प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
दुःखमा पनि आनन्दित हुने शक्ति। याकूब 1:2। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ। हामी यो खण्डमा विश्वासीहरूलाई परीक्षाहरूको सामना गर्दा सबै आनन्दको गन्ती गर्न उत्साह दिँदछ। यी परीक्षाहरूलाई नकारात्मक घटनाको रूपमा लिने होइन, तर आत्मिक वृद्धि र अवसरको रूपमा लिनुपर्छ। विश्वासीहरूले यी आपद विपदहरू आनन्दसित सामना गर्नुपर्छ, किनकि जाँचले स्थिर विश्वास प्रमाणित गर्दछ, साथै चरित्र र आत्मिक परिपक्व आशाको विकास गर्दछ। रोमी 5:3-5 हामीले कठिनाइहरू र विरोधको सामना गर्यौँ भने हाम्रो विश्वास पूर्ण परिपक्वतामा पुग्न सक्छ। याकूबले संसारमा भएका आपद विपदलाई विश्वासीहरूका विश्वासको जाँच भन्दछन्। आपद विपद कहिलेकाहीँ विश्वासीहरूको जीवनमा ल्याएको हुन्छ, कहिलेकाहीँ हामी आफ्ना कारणले पनि आपद विपदमा पर्छौँ। आपद विपदमा हुँदा परमेश्वरले विश्वासीहरूको विश्वासको इमान्दारिता थाहा पाउनुहुन्छ। जीवनमा कष्टहरू आउनु चाहिँ परमेश्वर हामीसित अप्रसन्न हुनुभएको छ भन्ने कुराको सङ्केत हो भनी पवित्र शास्त्रले बताएको छैन। कहिलेकाहीँ हाम्रो जीवनमा आपद विपद आउँदा हामी नकारात्मक सोच्न थाल्छौँ, तर आपद विपदहरू उहाँप्रतिको हाम्रो दृढ विश्वास थाहा गर्ने चिन्ह हुन्। तसर्थ तपाईँको जीवनमा केही कठिनाइहरू छन् भने अझै आफ्नो विश्वास बढाउनुहोस्, परमेश्वरमा बलियो हुनुहोस्। आमेन।